हाम्रो शिव नगरलाई हैन सबलाई धन्यवाद।
मुर्रा 5 पर्यो, के होला जस्तो छ है भाइ? जेरी कसरी हो? 200 रुपियाँ किलो। ए 200 रुपियाँ किलो सस्तो रहेछ त है। र चाहिँ हाम्रो भित्र जाने बाटो देख्न सक्नुहुन्छ, यस्तो छ ल, देख्न सक्नुहुन्छ तपाईँहरूले है। हो के छ hey guys, welcome back to my new vlog है। धेरै समय पछाडि चाहिँ यसरी रमाइलो मेलातिर आएको भ्लग चाहिँ बनाइरहेको छु। र अहिले चाहिँ म बेडा बाबा भन्ने ठाउँमा चाहिँ मेलामा छु है, देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामीले ठ्याक्कै यहाँ बाइक पार्किङ गरेर चाहिँ हामी भित्र जाँदैछौँ। र आज चाहिँ मेलाको लास्ट दिन र शनिबार भएको कारणले गर्दाखेरि चाहिँ जस मान्छेहरू आउने जाने क्रम चाहिँ जारी छ। र आज भनौँ न लास्ट दिन, त्यस कारणले गर्दाखेरि अलिक दिउँसो पुग्यौँ हामी यहाँ। तर दिउँसोतिर चाहिँ मान्छे खासै हुँदैनन् अरे, बेलुकातिर हुन्छन् भन्ने एकजना दाइले भन्दै हुनुहुन्थ्यो। र हामी चाहिँ अब त्यहाँभित्र जान्छौँ, तपाईँले देखिरहनु भएको छ मेलाको चहल पहल है। मान्छेहरू चाहिँ कम कम छन्, आउने क्रम चाहिँ जारी छ। र हामी भित्र गएर चाहिँ तपाईँहरूलाई म देखाउनेछु अनि यहाँको बेडा बाबाको मेला कस्तो हुन्छ भन्ने कुरो मेरो चाहिँ फर्स्ट टाइम। र अब हामी सरल आएर भित्र जान्छौँ है। र बाँकी के कस्तो हुन्छ तपाईँहरूलाई पनि अपडेट गरेर छु है त। Let's go. र अहिले ठ्याक्कै दिउँसोको 3 साढे 3 बजिरहेको छ। अनि मान्छेहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, मान्छेहरू आउँदैछन् जाँदैछन्, आउने जाने क्रम चाहिँ जारी छ। अब चाहिँ हामी ठ्याक्क भित्र गइसके पछाडि तपाईँहरूलाई म सबै देखाउनेछु भित्रको अपडेट के कस्तो हुँदैछ भनेर है। र यो चाहिँ हाम्रो भित्र जाने बाटो देख्न सक्नुहुन्छ। यस यस्तो छ ल, देख्न सक्नुहुन्छ तपाईँहरूले है। जस मेलाको यसो डेकोरेसन हेर्ने हो भने हरेक ठाउँमा मेलाको एउटा स्टाइल चाहिँ लगभग सेम सेमै हुन्छ क्या, देख्न सक्नुहुन्छ है। अनि बेलुकी यहाँ चाहिँ खासमा अहिले भन्दा पनि राति चाहिँ अलिकता खत्रै हुन्छ भन्ने भनाइ छ। तर हामी चाहिँ रातिसम्म बस्दैनौँ। हामी लगभग घरदेखि कति किलोमिटर, त्यो 40 किलोमिटर क्रस गरेर चाहिँ हामी यहाँ आएको छौँ, यहाँ आएको हो होइन। देख्न सक्नुहुन्छ यहाँको चहल पहल यस्तो छ, टक्क लगाएर है। गाइस 50 रुपियाँ है। मुर्रा 5 पर्यो, के होला जस्तो छ है। कति भयो? 7। ए लक्की गयो, 50 रुपियाँ ठाउँको ठाउँ गयो यार, त्यत बाहिर खाइदियो यार। ल गाइस, अब गर्मी पनि छ है, अलिक भोक पनि लाग्यो। अब चाहिँ हामी चाहिँ यहाँ चाट खानुपर्ने हुन्छ है। अनि यहाँको चाट कस्तो बनाउनुहुन्छ दाइले? दाइ के छ अनि चाट कसरी हो?
4050 रुपियाँ हो।
50 रुपियाँ के प्लेटको?
हजुर हाफ हो।
कस्तो हाफ हो? कस्तो मिठो बन्छ बन्दैन?
हजुरले खायो भने थाहा होला।
ए ल दुई हाफ बनाइदिनु न ल है। कहाँ हो घर दाइको?
धन्यवाद धन्यवाद।
हजुर धनगढी? धनगढी पनि धनगढी हो नि होइन? दाइ?
पिपल चौतरा बुवाले चाड लगाउनु भएको पैसा हासिलको।
ए अनि कमाइ कस्तो छ दाजु यहाँको?
हजुर
कति कमाउनु भयो? कति दिन भयो यहाँ मेला सुरु भएको?
मेला आज तेस्रो दिन छ भाइ।
तेस्रो दिन हो। ए कमाइ कस्तो भयो त?
यहाँ पैसा गर्ने ठाउँै हुँदैन मान्छेले।
बाफ्रे बाप, त्यति कमाउनु भयो?
मैले होइन सबै
त्यसो भए हामीलाई फ्री दिनु न आज। त्यसो भए
खानु न तपाईँ,
डिस्काउन्ट हुँदैन? त्यसो भए डिस्काउन्ट हुँदैन?
डिस्काउन्ट भइहाल्छ।
भइहाल्छ होइन? हजुर ल, भिडियो भन्नुभएको छ है, डिस्काउन्ट हुन्छ भनेर भन्नुभएको छ है।
हुन्छ।
ल ल धन्यवाद। ल ल गाइस है, हाम्रो दाइले चाहिँ डिस्काउन्ट गर्ने अरे है। कति गर्नुहुन्छ तपाईँले भिडियो म्याक्सिमम् हेर्नुहुन्छ है त। दाइ चाहिँ खतरा मनकारी हो क्या दाइ यार। त यो भिडियो ब्लग हेर्नु है, यो युट्युबमा हाल्छु नि म फेरि है।
राजेशको नाम लेखिदिनु नि राजेश
कसको? ए होइन, मैले भनिदिइहालेँ नि, राजेश। तपाईँको नाम राजेश हो? ए ल ल, हाम्रो तपाईँ धनगढीमा पनि छ कि क्या चाट यो पसल?
हाम्रो डेरीको गाडी होइन, शिवनगर राजेश आउँछ।
ल एकछिन भनिदिनु त, ल ल त भनिदिनु त।
हिक्मत भाइ हाम्रो डेरीको मान्छे होइन, बुझो राजेशलाई।
अँ हजुर हजुर।
के बोले भाइ? अब के बोले?
राजेश तिमीलाई भन्दैछ होइन, अरू प्रगति गर हाम्रो डेरीको होइन।
अँ अरे ल गजब गजब गजब। ल
हुन्छ।
के रे भाइ?
युट्युब च्यानलको नाम के हो?
J2 blog हेर ल है।
ल।
के हो तिम्रो नाम?
मेरो अंकुश शाही।
के गर्छौ?
म केही नै।
पढ्छौ? कतिमा पढ्छौ?
हजुर, 6मा।
घर कहाँ हो तिम्रो?
भोजपुर यतै।
ल यो भिडियो हेर, भोलि हाल्छु, साथीहरूलाई पनि सेयर गर ल।
हजुर। ल ल, ओके।
ओके। के कुरा भन्न चाहनुहुन्छ अरे है?
हाम्रो शिव नगरलाई होइन सबलाई धन्यवाद।
ओके, सो यहाँ हाम्रो चटपट के अरे चाट बनिसक्यो है। अब हेरौँ कस्तो हुन्छ दाइको स्पेसल है। स्पाइसी, अमिलो, पिरो, ठिक छ, दामी छ। तातो यार, कस्तो छ? दामी छ, दामी। ल ल, हामीले चाहिँ चाट खायौँ गाइज है, दामी लाग्यो है। ल दाइ है, ल फेरि फेरि अब अर्को साल आउँला है, है त।
रायसीको नाम हाल्छ।
ल बाबाई। ल ल, जस दाइले चाहिँ पानी हाम्रो लागि गिफ्ट दिनुभयो, त्यही डिस्काउन्ट गर्नुभयो, thank you so much. ल जब जब बेलुका हुन थाल्यो मान्छेहरूको भिड चाहिँ झ्याप्पै बढ्न थाल्यो है, देख्न सक्नुहुन्छ। मान्छेहरू आउने जाने भइरहेको छ, तर आउने मान्छेहरू चाहिँ बढी देख्न सक्नुहुन्छ तपाईँहरूले। कडा कडा। ल गाइज, हामी चाहिँ ठ्याक्कै मन्दिर अगाडि आइपुग्यौँ, तर हामी चाहिँ ठ्याक्कै उल्टोबाट आइयो। तर स्पेस चाहिँ यहाँ मेलाको स्पेस चाहिँ खत्रै ठुलो रहेछ। अनि हिँड्दा हिँड्दा लगभग हामी 5 मिनट हिँड्यौँ, बल्ल यहाँ मन्दिर पुग्यो। अनि गर्मी देख्न सक्नुहुन्छ है, गर्मी अति छ। अनि ठ्याक्कै हामी मन्दिर अगाडि पुग्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मन्दिर। मन्दिरभित्र गएर चाहिँ पूजा गर्ने कामहरू के के छ है। एकछिन हामी मन्दिरभित्र छिर्छौँ। ल हामी चाहिँ भित्र जान्छौँ। भित्र जाँदाखेरि चाहिँ अब मोजा त के अरे जुत्ता त फुकाल्नु पऱ्यो। ल गाइस, यो चाहिँ बेडा बाबाको मन्दिर है, देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ मान्छेहरू कम कम देख्न सक्नुहुन्छ तपाईँहरूले, तर बेलुकी पख तपाईँहरूले यो ठाउँमा यति धेरै भिड हुन्छ भन्ने कुरा मैले अघि एकजना मान्छेसँग सोधिरहेको थिएँ। ल देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर है। ल सर तपाईँहरूलाई मन्दिर देखाएर हामी एउटा फर्किन्छौँ। कस्तो लागिरहेको छ भिडियो कमेन्ट गरिदिनु होला। भाइ जेरी कसरी हौ? 200 रुपियाँ किलो। ए 200 रुपियाँ किलो सस्तो रहेछ त है। आधी केजी हालिदिनु न, यो प्लास्टिकमा हालिदिनु न, तातो तातो हालिदिनु है, दामी खालको। यो छ नि यो लाइनमा यो, हो यस्तो खालको हालिदिनु त। अब यहाँ बेडा बाबा यहाँ मेला आएपछि जेरी त हान्नै पऱ्यो होइन। कहाँ हो तपाईँको घर? हजुर सुक्खर हो। ए कस्तो छ व्यापार, ठिक छ नि? कमाइ राम्रो छ? घुमियो पनि है, अलि यसो थकाइ पनि लाग्यो। अब चाहिँ हामी एकछिन विश्राम, यहाँको गरमागरम जेरी खान्छौँ। खानु। तर जेरी चाहिँ अति सस्तो क्या यहाँ चाहिँ, 200 रुपियाँ किलो। तर खासमा चाहिँ हाम्रै गाउँतिर जेरी किन्नु भयो भने कति 200, 250, 300 रुपियाँ किलो छ, 250 रुपियाँ किलो।
250 छ, कोही बेला कलरफुल हुन्छ।
कलर पनि ठिक छ, दामी छ क्या जेरी। ओके गाइज, गर्मी अति नै छ। जस बेलुकातिर रातिर चाहिँ खत्रै हुन्छ अरे मेला है। र हामी चाहिँ अब निस्किन लाग्यौँ, गर्मी अति भयो। अनि यसो यहाँ कस्तो हुँदो रहेछ भन्ने थियो, तर जे होस् उहाँ भकुन्डाको मेला हुन्छ नि, भकुन्डाको मेलाको तुलनामा चाहिँ यहाँ चाहिँ स्पेस चाहिँ खतरा ठुलो छ क्या, एकदम ठुलो स्पेसमा चाहिँ मेला छ, देख्न सक्नुहुन्छ है। पुरै खत्रै हुँदो रहेछ है। तर राति चाहिँ खत्रै हुन्छ अरे, तर राति चाहिँ हामी अब टाढा पर्छ जानुको लागि है, त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी हाम्रो निस्किन्छौँ। हामी चाहिँ रेडी भइसक्यौँ, देख्न सक्नुहुन्छ हाम्रो गाडी पनि रेडी छ है। ल आजको लागि यति नै। Thanks for watching. भिडियोमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु। Thanks for watching guys, bye bye, take care.